साथीहरू यसरी भिजाछ, अलिअलि मकैलाई पनि असर गरेछ, ढलेछ अलिअलि, भित्रभित्र पनि ढलेको छ। हाम्रो चाहिँ आँगनको हालत यस्तो छ, परालहरू साँझको आँधीले सबै ढलाएर बाटोभरि गराइदिएको छ यस्तो। हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि यहाँ एकदम एकदम ठिक छु। अनि मेरो यो भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। यो प्रलव कठायतको च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला साथीहरू। अनि म चाहिँ के भन्न आएको भनेपछि हिजो साँझ हुरी बतास आएर अनि के कस्तो हजुरहरूको त्यहाँ के कस्तो गर्यो, आयो कि आएन? हाम्रो चाहिँ यतातिर हुरी बतास आएर अनि पानी पनि परेर अलिकति घरको पछाडि रहेको यो मसुरो पनि भिजायो साथीहरू। अनि त्यही मसुरो सुकाउँ भनेर आएको, भर्खर भर्खरै अलिअलि घाम देखिरहेछ। अनि यसो देख्न सक्नुहुन्छ, यो चाहिँ मसुरो अलिकति सुकाए पनि छ, अनि बाँकी सुकाउन छ। यो हुरी बतासको कारणले अलिअलि मकैलाई पनि असर गरेछ, ढलेछ अलिअलि, भित्रभित्र पनि ढलेको छ। सो गाइस देख्न सक्नुहुन्छ। सो गाइस म चाहिँ मसुरो सुकाउन लागेको। हेर्नु साथीहरू, यसरी भिजाछ, कस्तो भनेर पानीले चाहिँ धेरै धेरै नोक्सान गर्यो मेरो घरमा।
हेलो गाइस, मेरो मामुले मसुरो सिकाउँदै हुनुहुन्छ। हाल्नु गाइस,
देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
सो गाइज मसुरो चाहिँ सुकाएर मैले भ्याएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मसुरो सुकाएको। छोरी चाहिँ उता गाजर उकाउन गएछ, छोरो चाहिँ रिसाएर हेर्नु देख्न सक्नुहुन्छ कसरी रिसाएको छ मोबाइलको लागि। मेरो मात्र हो कि हजुरको बच्चाले पनि यस्तो गर्छ साथीहरू? हाम्रो चाहिँ आँगनको हालत चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि चाहिँ यतातिर राखेको परालहरू साँझको आँधीले सबै ढलाएर बाटोभरि गराइदिएको छ। यस्तो छ हालत चाहिँ। अब कहिले राम्रोसित घाम पनि लागेको छैन, कति कहिले सुक्छ कहिले राख्ने यस्तै छ। भर्खरै बनाएको त्यो गोठलाई राम्रोसित बनाउन नपाउँदै यस्तो भयो। त्यो डल्लपमा चाहिँ हामीले गहुँको भुसा खेतदेखि लिएर आएको थियौँ। साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ यता भुसाहरू राखेको छौँ। यो गहुँको भुस हामीले चाहिँ बिहान बिहान चाहिँ राखेको, हिजो चाहिँ हामीले खेतबाट लिएर आउनाले बच्यो भुस भनौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गहुँको भुस रहेको छ।
चुप लाग्ने।
अनि यो चाहिँ अब बाख्रालाई गाईहरूलाई खुवाउनका लागि चाहिँ हामीले राखेर राख्छौँ। सो हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो गाइज हजुरहरूले मेरो चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। So guys bye bye.